अच्छा, हमको सिखा रिया है। अच्छा।
आएको चुर्नै पर्छ कि जस्तो लागेको छ यार। यसरी चर्याममा मारेर हाम्रो मानवार सरकै चुर्न मन लागिरहेको छ यार। यस छ नि।
बर्बाद बनाउने भयो।
दर्शकबिन नमस्कार। यहाँ देखिराख्नु भएको छ हाम्रो आज दीपक बिसी सरको के भन्छ सर यो
वेलनेस।
वेलनेस, यो वेलनेस चिकित्सालयमा चाहिँ हामी आज माटो लिप्ने काम भइरहेको छ।
वेलनेस चिकित्सालय, प्राकृतिक चिकित्सालय।
प्रिय साथीहरू, यम सर हुनुहुन्छ, यस्तै के अरे हाम्रो तुलसी राम केसी सर हुनुहुन्छ, मानबहादुर गाहा मगरजी हुनुहुन्छ। मेरो पालो पनि आउँछ बिस्तारै। यहाँ चाहिँ माटो यसरी चाहिँ लिप्ने काम भइरहेको छ। साथीहरू तपाईँलाई पनि चाहियो भने आउन सक्नुहुन्छ। शनिबार शनिबार चाहिँ हाम्रो माटो लिप्ने काम हुनेछ। बाँकी अगाडि पछाडि अरू पनि छ। मात्रै तपाईँको थोरै शुल्क लाग्नेछ।
आज हामी फेरि पनि यो माटो चिकित्सा, यो प्राकृतिक चिकित्साको एउटा विधि हो यो माटो लेपन, सर्वाङ्ग माटो लेपन। यसले खास गरिकन छाला रोगहरूलाई विशेष फाइदा पुर्याउँछ। दाँत, खाज, खुजली, ल्युकोडर्मा, छोटकरीमा भन्दाखेरि ल्युकोडर्मा, मेडिकल टर्ममा भन्दाखेरि ल्युकोडर्मा भन्छ। ल्युकोडर्मा विशेष फाइदा गर्छ यसले चाहिँ। यसले छालाको रोमकुमहरूलाई खुला गर्छ र शरीरमा भएको विषादीलाई चाहिँ यो छाला मार्फतबाट बाहिर निष्कासनमा ठुलो भूमिका गर्छ यसले चाहिँ। यो माटोले शीतलता प्रदान गर्ने हुन्छ। शरीरमा गर्मीलाई पनि यसले चाहिँ न्युट्रल गराउँछ र छालालाई सक्रिय गराई छाला रोगलाई यसले निस्तेज गर्न सहयोग गर्छ। यो चाहिँ हामी साथीभाइ मिलेर यो मेरो आफ्नो निजी निवास गुलेर नगरपालिका वार्ड नम्बर 6 स्थित आफ्नै यसमा छ। हामी साथीभाइ मिल्छौँ, शनिबार शनिबार माटो लेपन कार्यक्रम गर्छौँ। यहाँ अरू सुविधाहरू पनि छ। यो विशेष गरी ढाड कम्मर नसासँग सम्बन्धित समस्या भएको, ग्यास्ट्रिक आदि इत्यादि समस्या भएको समस्या समाधान गर्नलाई हामी गर्छौँ। आज हामी यो माटो लेपन कार्यक्रममा हाम्रो चाहिँ हिमसर गुलेर नगरपालिका वार्ड नम्बर 8 निवासी बोर्डरको सीमा रक्षक, यो ड्रागन फ्रुटको ब्रान्ड भन्दा हुन्छ, उहाँको स्वादिलो ड्रागन हिमसर हुनुहुन्छ। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ पछाडि मानबहादुर सर हुनुहुन्छ, वार्ड नम्बर 9 मानबहादुर गाहा सर हुनुहुन्छ। त्यसपछि यहाँ तुलसी सर हुनुहुन्छ, तुलसी सर उद्यमी हुनुहुन्छ। उहाँले यो सरहरूको ब्रेक पाउरोटीहरू राम्रो छ, उहाँको चाहिँ गुणस्तरीय छ। त्यसपछि हाम्रो राजकुमार सर हुनुहुन्छ यहाँ, राजकुमार यादव सर। सर हजुर बाटाको चिन्छन्? चिन्दैन होइन सर? राजकुमार सर हुनुहुन्छ, एकदम बडी बिल्डर हुनुहुन्छ उहाँ चाहिँ है।
यति बेला गएपछि यसो गर्नु न।
अनि हाम्रो यो एम सर हुनुहुन्छ उहाँ है, उहाँ चाहिँ उद्यमी व्यवसायी एम छेत्री, वार्ड नम्बर सरको 3, राजकुमार सर वार्ड नम्बर 2, राजकुमार वार्ड नम्बर 2 हुनुहुन्छ।
3 3 2।
कमान्डर हाम्रो चाहिँ उहाँको चाहिँ।
कमान्डर।
म स्वयं भइहालेँ, मैले आफ्नो बयान गर्नु परेन।
ल सम्पूर्ण साथीहरू चाहिँ माटो लिप्न चाहिँ आउनु होला।
माटो लेपको हामी आनन्द लिइरहेछौँ है।
चिन्न त उहाँलाई पनि सक्दैन मान्छेले, यस्तो दिमाग गयो भने
हजुरहरू सम्पूर्णलाई म फेरि के अनुरोध गर्न चाहेँ भने हजुरहरूले आउनुहोला, थोरै शुल्क लाग्छ। हजुरहरूले 10 दिनसम्म मजाले लगातार सबै कामहरू गर्न पाउनुहुन्छ। विभिन्न किसिमका रोगहरू चाहिँ बाट छुटकारा पाउनको लागि हामी ल अब हामी थपिने क्रम जारी नै छ।
जारी छ।
हाम्रो वडा नम्बर 11 को सभापतिजी आउनुभएको छ भर्खर, समाजसेवी, अलि बडी बिल्डर नै हो, हामीभन्दा अलिकति मोटोघाटो हृष्टपुष्ट हुनुहुन्छ।
वार्ड नम्बर 11 समाजसेवी होइन, अनि के अरे सामाजिक अभियन्ता हाम्रो जगदीश यादव सर हुनुहुन्छ, वार्ड नम्बर 11 को चाहिँ। चिन्न सक्नु चिन्नुहोस् है त।
ल बाहिर कपडामा सधैँ देख्नु भएको थियो होला, आज चाहिँ कपडा खोलेर
आज अलि विशेष गौरव
पनि हुनुभएको छ। गोरो हुनुभएको छ आज।
अब हामीले नाम भन्ने र नाम आफै पत्ता लगाउने छ अरे क्या।
नाम भनिसके।
ए।
ल साथीहरू, दर्शकबिन नमस्कार। पुनः पनि फेरि हामी माटो लेपन गरिसकेपछि केही समयको लागि विश्राम गरेका छौँ। शरीरमा माटो सुक्नुपर्छ भन्ने भनाइ छ हाम्रो डाक्टर विशी सरको। त्यसैले हामी माटो लेपन गरेर बसेका छौँ। कति बेलासम्म बस्नुपर्ने हो सर यो अहिले?
45 मिनट माटो लेपन गरेको 45 मिनट।
45 मिनट। ल 45 मिनटसम्म यो माटो सुकेर शरीरबाट आफै झर्नु पर्यो, ननुहाएर हामी घर जाने
No, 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 no.
आज। यस्तै हो। अब हामी भोलिदेखि चाहिँ राधाकृष्ण चोकमा यसरी दगुर्ने भन्ने कुराकानी भइरहेछ,
प्लानिङ छ गुरिल्ला सङ्घको अध्यक्षको।
होइन? अब के के हुन्छ हुँदैछ। पक्कै पनि
यस्तै दौड्ने कुरा भइरहेछ र दौड्दै गर्दाखेरि जसले चिन्न सक्नुहुन्छ को मान्छे हो भनेर उसलाई पुरस्कार दिनेछ भन्नु न।
उसलाई पुरस्कार, उसलाई पुरस्कारको घोषणा गरिनेछ। अब कति हुन्छ त्यो दगुर्नाको दिनमा गर्नेछौँ घोषणा। यो नुहाउन पर्दैन, माटो कसरी झार्नुपर्छ भन्ने पनि यस्तो छ। हेर्नुहोस्, एक अर्कालाई अर्कालाई सहयोग गर्ने पनि, माया प्रेम बाँड्ने पनि होइन, यति छ एकदम। यस्तो हेर्नुहोस् है, हाम्रो चाहिँ काम कस्तो लाग्यो हजुरहरूलाई हेर्नु होला होइन।
थाई मसाज पनि गर्नु।
हेर्नुहोस् है, एक अर्काले लाइन लागेर हेर्नुहोस् है। ल एम सर पनि उता फर्क्यौँ है, अगाडि पछाडि भएर क्या चट्ट।
म यहाँ दुईटै हातमा
ए है त्यस्तो छ। आमामा, ल ल हेर्नुहोस् है, यो यसरी चाहिँ माया प्रेम बाँड्ने हामी एक आपसमा, अनि एउटाले अर्काको मालिस गरिदिने मजाले।
यो त दुई
हेर्नुहोस् है, माटो चाहिँ यसरी चाहिँ फालिराख्नु भएको छ यहाँहरूले। यो नुहाउनु पर्दैन है, यो यत्तिकै हुन्छ एकदम सफा न है। ल हेर्नुहोस् सर,
ल हेर्नुहोस्,
ल हेर्नुहोस् है, ल
चिलाउँथ्यो सर होइन?
मेरो सुकिसकेको छैन अझै।
ल ल यसरी हुन्छ नि फाल्ने काम। हेर्नुहोस्, यो मेरो अझै सुकिसकेको छैन, त्यसले गर्दा पनि फाल्ने काम हुँदैछ।
ए सुकेछ। सरको हेर्नु त, सरको रुवाउँछ अलिअलि।
ल हेर्नुहोस्।
रौँ जसको होस् त्यो त दुश्मन।
दुख्दो रहेछ।
छातीमा रौँ भएको चुर्नै पर्छ कि जस्तो लागेको छ यार। यसरी मारेर हाम्रो मानवार सरकै चुर्न मन लागिरहेको छ यार।
बर्बाद
यस छ नि
बर्बाद बनाउने भयो।
भ्याइयो।
यो विकासी राँगाहरू हुन् क्या, यो विकासी राँगाहरूलाई चाहिँ यहाँ यसरी नुहाइरहेछ आज।
काठे राँगा हेर्नु।
ए यता काटे राँगा
विकासी राँगा यता काटे राँगा है।
विकासे होइन, यता विकासे बदली।
दर्शकले ठुलो यहाँ ठुलो खोला आउँदैछ।
पाप पखाल्दैछ पाप।
हेम सर
हजुर,
फोन आयो क्या?
अरे आउँदा
आउँदैन होला एकछिन, घरबाट होला, पसल आउने बेला होला।
ल छोटो छोटो छ है।
मिनरल आउनु थाल्छ।
जस्तो छ यसपछि अब घाम पनि आउँछ अब।
ल तपाईँको छातीको रो अब बल्ल जाने भयो।